सबैलाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद आजको दिनको लागि। हामी फेरि एक हप्तापछि परमेश्वरको उपस्थितिमा आउन पायौँ। परमेश्वर भलो हुनुहुन्छ, आमेन। परमेश्वर सदा सर्वदा भलो हुनुहुन्छ, सदा सर्वदा। परमेश्वर हामीलाई अन्तहीन प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? हामी कतिपटक विश्वासयोग्य हुँदैन नि परमेश्वरप्रति, होइन? हामी कतिपटक परमेश्वरलाई प्रेम गर्दैनौँ, हामी कतिपटक परमेश्वरलाई वास्ता गर्दैनौँ, तर पनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। आज छेउको साथीलाई welcome गर्नुहोस् न, स्वागत गर्नुहोस् न। कसरी स्वागत गर्नुहुन्छ हेर, के भनेर स्वागत गर्नुहोस् त? अगाडि पछाडि पनि हेर्नुहोस्, अगाडि पछाडि पनि हेर्नुहोस्, अगाडि पछाडि पनि हेरेर भन्नुहोस्। स्वागत छ तपाईँहरू सबैजनालाई। हाम्रो मण्डलीको सबैभन्दा उमेरमा पाएको मान्छे चाहिँ एनर्जेटिक छ, होइन? हेर्नु, सबैजनासँग हात मिलाउँछ। अरू हेर्नु त। ओके, परमेश्वरलाई धन्यवाद। हामी निश्चय नै धेरै परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ, होइन? म अहिले पनि धेरै यो हप्ता आशिषको महसुस गरेँ। हुन्छ, हामी रेगुलर हाम्रो प्रेरितको पुस्तकबाट हामी अध्ययन गरिरहेका छौँ, होइन? हामीले यो वर्ष मात्रै होइन, हामीले 3 वर्षसम्म, होइन, लगातार हामी उपवास प्रार्थना बस्ने हामीले जुन योजना बनाएका छौँ, हरेक हप्ता हामी उपवासमा छौँ अनि हरेक हप्ता हामी उपवास बस्छौँ। अनि उपवासमा बसेर हामी चाहिँ प्रार्थना गर्छौँ, होइन? अनि प्रार्थना गरिरहेका छौँ। हाम्रो प्रियजनहरू राम्रो हुँदै हुनुहुन्छ, धेरैजना प्रभुमा बलियो हुनुहुँदै हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले हामीलाई धेरै आत्माहरू पनि दिइराख्नु भएको छ, होइन? अनि त्यसैले गर्दा हामी एकदमै आशिषित भइरहेका छौँ यी 2-4 महिनामा। विशेष गरी हामीले 8-9 महिनादेखि एउटा आशिषको महसुस गरेका छौँ हामीले हाम्रो मण्डलीमा, होइन? जुन प्रकारको आशिष भनौँ न हामीले बुझ्नुपर्ने चाहिँ त्यो चाहिँ देखिने रूपमा यसो हेऱ्यो भने चाहिँ आशिष होइन, तर हामीलाई वास्तवमा त्यो चाहिँ आशिषको रूपमा हामीलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। याद गरौँ है, आशिष छ हामीलाई। ओके, हामी कति अध्यायमा छौँ? हजुर, 5मा छौँ नि, होइन? बिर्सिनु भएको छैन नि? अस्ति हामी कति पढेको थियौँ? 12देखि, हजुर, ए 17देखि 20सम्मलाई हामीले हेरेका थियौँ, होइन? त्यहाँ हामीले प्रधान पुजारी र तिनीसँग हुने सबै सदुकी पन्थका थिए, डाहले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भएको कुरा, अनि प्रेरितहरू चाहिँ झ्यालखानामा हालेको, अनि झ्यालखानाबाट चाहिँ प्रेरितहरूलाई चाहिँ पवित्र आत्माले अर्थात् परमेश्वरको दूतले चाहिँ छुटकारा दिनुभएको कुरा हामी हेर्दै थियौँ, होइन? अनि 20 पदले हामीलाई के भन्छ? जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ, होइन? अनि हामीलाई परमेश्वरले यो जीवनको सन्देश दिनुभएको छ। यो चाहिँ येशू ख्रीष्टको सन्देश चाहिँ जीवनको सन्देश हो, मृत्युको सन्देश होइन। तर धेरै मान्छे चाहिँ मृत्युको सन्देश दिन्छ, होइन? मान्छेहरूले चाहिँ मृत्युको सन्देश चाँडो दिन्छ क्या, होइन? तर परमेश्वरले हामीलाई भन्नुहुन्छ, परमेश्वरको वचनले भन्नुहुन्छ, येशू ख्रीष्टको सन्देश चाहिँ के को सन्देश हो? जीवनको सन्देश हो, होइन? जीवन दिने सन्देश, मृत्यु दिने सन्देश होइन। मृत्यु हुनेलाई पनि जीवन दिन्छ, होइन, येशूको सन्देशले चाहिँ। अनि त्यसैले हामीलाई वचनले प्रतिज्ञा गर्दछ, तिमीहरू मर्यो भने, येशू ख्रीष्टमा विश्वास गर्नेहरू मर्यो भने पनि तिमीहरू जीवित रहनेछौ। हालेलुया, होइन? त्यसैले जीवनको सन्देश चाहिँ हामीलाई प्रभुले दिनुभएको छ। सो हामी अगाडि यो 5 अध्यायको बाँकी खण्डलाई हामी हेर्नेछौँ आज। सकेसम्म यो 5 अध्याय सिद्ध्याउने भनेको, तर अझै यहाँ थुप्रै कुराहरू छ, तर डिटेलमा हामी जाने छैनौँ, तर पनि त्यसको सरसर्ती केही बुँदाहरू हामी हेर्नेछौँ है त। म पढिदिन्छु है, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोस्, प्रेरितको 5 अध्यायको 21 पदबाट है। यो सुनेपछि तिनीहरू एका बिहानै मन्दिरभित्र पसे र शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीसँग हुनेहरू आए र महासभा अर्थात् इजरायलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिसहरू पठाए। तर अफिसरहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्किआएर यो खबर दिए।
हामीले झ्यालखानामा सुरक्षित साथ ताला लगाएका र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उघार्दा हामीले भित्र कसैलाई भेटाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने, तब यी सबको नतिजा के हुने हो भनी तिनीहरू प्रेरितहरूका विषयमा अन्यलमा परे। 25 पद। तर कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नु भएको थियो तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। तब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूलाई बल जबरजस्त नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए। अनि 27 पद, उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिन कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसको रक्तपातको दोष हामी माथि ल्याउन चाहन्छौ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूलाई पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। 34 पद। तर व्यवस्थाका एकजना पण्डित र जनताका माननीय गमलिएल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसलाई जनगणनाको समयमा गालिलको यहुदा भन्ने यस मानिसपछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने मानिस खडा भयो र कतिपय मानिसहरू आफूतिर खिच्यो। त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए। अहिलेको यस मामिलामा म तपाईहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूलाई प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। ल आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ है। महान अनि जीवित दयालु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु। यो वचन हामी पाठ गरेका छौँ अनि यो प्रेरितकाे पुस्तक 5 अध्यायलाई, र प्रभु यो 5 अध्यायबाट जे कुराहरू आज सिक्नुपर्छ तपाईँले सिक्नमा सहायता हुने। यहाँ थुप्रै कुराहरू छ, तर हामीलाई बुझ्ने ज्ञान, बुद्धि, समझ तपाईँ पवित्र आत्माले दिनुहोस्। बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब यहाँ के भयो, हामीले थाहा गरेको थियौँ, चेलाहरूलाई लगेर झ्यालखानामा राखेको थियो। राति नै परमेश्वरको दूतले चेलाहरूलाई बाहिर निकालेर पठाउनु भयो, जाऊ तिमीहरू गएर जीवनको यो सन्देश अझै सुनाऊ भनेर स्वर्गदूतले निकालेर पठाए। चेलाहरू गएर मन्दिरमा प्रचार गर्न सुरु गर्यो फेरि, होइन? परमेश्वरको वचन प्रचार गर्न सुरु गर्यो। अनि ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर प्रचार गर्न सुरु गर्यो। ख्रिस्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ, ख्रिस्टमा विश्वास गर्नुहोस् भनेर उनीहरूले प्रचार गर्न सुरु गर्यो। मण्डल के अरे सभाघरमा गएर, मन्दिरमा गएर, होइन? त्यतिखेर यहुदीहरूको मन्दिर थियो यरूशलेममा, होइन? त्यहीँ गएर उनीहरूले चेलाहरूले प्रचार गर्न सुरु गरे मन्दिरमै गएर, होइन? यहुदीहरूको मन्दिरमा। अनि यता चाहिँ के भयो भने अब उनीहरूले त हाकिमहरूले के विचार गरेको थियो भने हामीले त प्रेरितहरूलाई त हामीले थुनेको थियौँ, होइन? ल लिएर आऊ त तिनीहरूलाई भनेर ठुलो सभा बोलाएर अब तिनीहरूलाई न्याय गर्ने, अर्थात् होला अब उनीहरूलाई थुनिराख्ने, अब उनीहरूको थुप्रै योजना होला गरेर उनीहरूलाई बोलाउन पठाउँदा त्यहाँ भेटेनन्, होइन? भेटेनन्। नभेटेपछि एकजना आएर खबर गर्यो, हामीले त भेटेनौँ, झ्यालखाना त चुकुल लगाएकै छ, तालचा लगाएकै छ, तर भित्र खोलेर हेर्दा त मान्छेहरू कोही पनि छैन, भेटाएनौँ भनेर खबर ल्याए। खबर ल्याइसकेपछि एकछिनपछि अर्को मान्छेले फेरि खबर ल्याए, हेर हामीले हिजो थुनेको मान्छेहरू त मन्दिरमा गएर वचन पो प्रचार गर्दैछ अझै। सबै छक्कै पर्यो, होइन? थुनेको हिजो राति, तर उनीहरू त मन्दिरमा गएर वचन प्रचार गरिरहेछ। कसरी? त्यहाँनिर एउटा आश्चर्य कर्म भयो, होइन? एउटा काम त्यहाँ भयो। त्यो काम के हो भन्दाखेरि परमेश्वरको दूतले चाहिँ उनीहरूलाई झ्यालखानाबाट स्वतन्त्र पार्यो। हालेलुया। अस्ति हामी सिक्दै थियौँ, हामी हरेकको निम्ति परमेश्वरले दूतहरू खटाउनु भएको छ। हामी हरेकको, अनि त्यसैले मैले भन्दै थिएँ होइन तपाईँलाई, हामीलाई चाहिँ हरेक व्यक्ति एकजनालाई दुईजना स्वर्गदूत हुन्छ, होइन, सेवा गर्नको निम्ति। याद गर्नुहोस् प्रियहरू, हामीलाई परमेश्वरले सुरक्षा राख्नुहुन्छ, होइन? आफ्नो दूत खटाएर कुनै पनि हानि हुन दिनुहुने छैन, होइन? त्यो कुरा परमेश्वरले ग्यारेन्टी गर्नुहुन्छ क्या। परमेश्वर चाहिँ आफ्नो छोराछोरीलाई केही नहोस् भन्ने सधैँ चाहनुहुन्छ। हालेलुया। तपाईँहरू मैले चाहिँ के सोच्छौँ, ए के त होइन, कोही त छैन, म त जहाँ गए पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेर विचार गर्छौँ। नसोच्नुहोस् प्रियहरू, हो हामी जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ, जता पुगे पनि हुन्छ, तर याद गर्नुहोस् परमेश्वरले तपाईँलाई जहाँ पुगे पनि छोड्नुहुने छैन। आमेन। कहिले छोड्नुहुन्न, प्रेम गर्नुहुन्छ, तपाईँको रक्षा गर्नुहुन्छ, तपाईँको सुरक्षाको लागि दूतहरू खटाउनु भएको छ भनेर हामीले अस्तिको हप्ता सिक्दै थियौँ। अनि यहाँनिर के भयो त भन्दाखेरि उनीहरूलाई फेरि झ्यालखानाको अब यहाँ लिएर आयो। लिएर आइसकेपछि झ्यालखानामा नभेटेपछि अब के गर्यो त, तपाईँ हेर्नुहोस् त, तपाईँहरूले हिजो जुन मानिसलाई झ्यालखानामा राख्नुभएको थियो तिनीहरू त मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेका छन् भनेर खबर आयो। अनि 26 पदमा हामी देख्छौँ, अब अफिसरहरूका साथमा कप्तानहरू गइकन तिनीहरूलाई बलजफ्त नगरिकन ल्याए। अब के गर्यो, मन्दिरमा रहेछ भनेर त्यहाँनिर गएर कप्तानहरू गयो, अफिसरहरू पनि गएर उनीहरूलाई समातेर मन्दिरबाट फेरि महासभामा ल्यायो उनीहरूलाई, चेलाहरूलाई, होइन, प्रेरितहरूलाई। त्यहाँ उनीहरूले जबरजस्ती ल्याएन, किनभने मान्छेसँग डराए, किनभने मान्छेहरूले त ढुङ्गाले हान्ला, होइन, राम्रो कुरा प्रचार गरेको ठाउँमा, होइन, बाधा दिने भनेर ढुङ्गाले हान्न भनेर अफिसरहरू डराए पनि हामी यहाँ देख्छौँ उनीहरू डराएर तर बलजफ्ती नगरिकन अब भन्यो होला जान हजुर, होइन, हिँड्नुहोस् भन्यो होला, के भन्यो होला चेलाहरूलाई। तर चेलाहरू उनीहरूको आज्ञा मानेर गए, महासभामा गयो। महासभामा गइसकेपछि यहाँनिर के भन्छ, उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे। अब त्यहाँ महासभा त्यतिखेर 70 जनाको हुन्थ्यो, त्यो 70 जना मध्ये एकजना चाहिँ प्रधान पुजारी हुन्थ्यो, होइन। प्रधान पुजारीले उसलाई सोध्यो, हामीले तिमीलाई यस नाउँमा केही शिक्षा नदिनु भनेर कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसको रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ भनेर प्रधान पुजारीले चेलाहरूलाई भन्यो। यहाँ एउटा महत्त्वपूर्ण कुरा के देख्छौँ भन्दाखेरि मानिसहरू चाहिँ सधैँ तपाईँलाई मलाई परमेश्वरको प्रचार गर्न, परमेश्वरको शिक्षा दिन बाधा दिने व्यक्तिहरू हुन्छ, होइन। धेरै पटक हामीलाई, होइन, यहाँ हाम्रो नेपाल देशमा पनि, नेपाल देश मात्रै होइन, नेपाल देश मात्रै म कुरा गर्दिनँ, संसारको धेरै जसो देशहरूमा क्रिस्चियनहरूको प्रचार गर्न पाइने नियम छैन, क्रिस्चियनहरूलाई प्रचार गर्ने स्वतन्त्रता छैन। धेरै जस्तो देशहरूमा, विश्वको धेरै जस्तो मान्छेहरूले अमेरिका क्रिस्चियन देश भन्छ, होइन, युके क्रिस्चियन देश भन्छ, होइन, तर त्यहाँ पनि यसरी प्रचार गर्ने के छैन, स्वतन्त्रता छैन।
तपाईँले प्रचार गर्न पाउनुहुन्न के, हैन? किन मानिसहरू चाहिँ येशू ख्रीष्टको बारेमा प्रचार गर्दा डराउँछन्? खास किन, कारण के? हेर्नुहोस्, एउटै महत्त्वपूर्ण कारण के हो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ र ज्योति हुनुहुन्छ। असत्य र झुट कुरामा जब सत्य कुरा आउँदाखेरि मान्छे सधैँ डराउँछ। बुझ्नुभयो भएन? सत्य कुरा जहिले पनि के हुन्छ? तितो हुन्छ। सत्य कुरा मान्छेलाई मन पर्दैन, हैन? तपाईँलाई पनि कति कुराहरू अब हामी मानिसहरूको जात कस्तो छ भन्दाखेरि तपाईँ कस्तो राम्रो छ हैन, तपाईँ कस्तो असल भनेको मात्र सुन्न चाहन्छ हामी, हो क्या? तपाईँ कस्तो राम्रो मान्छे भनेको चाहिँ सुन्नलाई मनपर्छ हामीलाई। अनि होइन तपाईँले गरेको काम त ठिक भएन भन्न रुचाउनुहुन्छ, सुन्न चाहनुहुन्छ त्यस्तो, ए तपाईँ त राम्रो छैन भनेको मनपर्छ? पर्दैन मान्छेलाई, पर्छ त? पर्दैन। कस्तो नराम्रो काम गरेको तिमीले, नराम्रै काम गरेको भए पनि तपाईँलाई कसैले नराम्रो काम गरिस् तैँले भन्यो भने रिस उठ्छ, मान्छेलाई मन पर्दैन, हैन? मान्छेको स्वभावै त्यही छ। किन? किनभने पापले गर्दा हामी के छौँ? पापले सारा मानिस जगतको, सारा जगतको मानिसहरू चाहिँ पापले गर्दा के छ? त्यस्तो भएको हुन्छ। किनभने आफ्नो पाप चाहिँ उनीहरूले के गर्न चाहन्छ? देखाउन चाहँदैन। ओहो मैले गल्ती गरेँ भन्ने देखाउन चाहँदैन। कोही कोही धेरै थोरै मान्छेहरू हुन्छ जसले पवित्र आत्मामा भएर पश्चाताप गर्न सक्छ वा आफ्नो गल्तीलाई स्वीकार गर्छ, हैन? धेरै थोरै कम्ती मान्छे, एकदमै संसारमा कम्ती मान्छेहरूले मात्रै आफ्नो गल्ती स्वीकार गर्छ। अनि बाइबल धर्मशास्त्रले भन्दछ पाप लुकाउनेको उन्नति हुँदैन। जसले आफ्नो पाप लुकाउँछ त्यसको के हुँदैन? के हुँदैन? खै भन्नु भएन, उन्नति हुँदैन। त्यसैले तपाईँको पाप, तपाईँको गल्ती, मेरो गल्ती, हाम्रो गल्ती, हाम्रो पाप, हाम्रो अधर्म हामी सधैँ परमेश्वरलाई भन्नुपर्छ। र हाम्रो कुनै कमजोरी छ भने कुनै हाम्रो आदरणीय व्यक्तिले वा आफ्नो साथीले कसैले भन्दा हामीले त्यसलाई सुन्नुपर्छ र स्वीकार गर्नुपर्छ, यदि हामी साँच्चीकै गल्तीमा छौँ भने। कहिलेकाहीँ दोष पनि लाग्न सक्छ मान्छेलाई, झुटो दोष, नचाहिने दोष लाग्न सक्छ, सम्भव छ कतिपटक, हैन? त्यो स्वाभाविक हो। फेरि कोही कोही मान्छे जन्मेकै दोस्याउन मात्रै जन्मिया हुन्छ कि, हैन? अरू केही देख्दैन, दोष मात्र देख्छ मान्छेको। त्यस्तो मान्छे पनि हुन्छ संसारमा, हैन? राम्रो कुरै देख्न सक्दैन के, मान्छेको राम्रो कुरै देख्न सक्दैन, अनि जहिले नराम्रो कुरा मात्र देख्छ, जहिले नराम्रो कुराहरू मात्र भन्ने पनि हुनसक्छ। त्यसैले येशू ख्रीष्टले चाहिँ सत्य र ज्योति हुनुभएको कारण येशूको सन्देश बाँड्ने बित्तिकै मान्छेले चाहिँ के थाहा पाउँछ भन्दाखेरि म त ठिक छैन भनेर थाहा पाउँछ कि। अनि थाहा हुने बित्तिकै अनि मान्छे त्यो कुरा सुन्न चाहँदैन। त्यसैले येशू ख्रीष्टको विरुद्धमा खडा हुन्छ मान्छे, हैन? मान्छे येशू ख्रीष्टको वचन सुन्न चाहँदैन, येशू ख्रीष्टको वचनलाई स्वीकार गर्न चाहँदैन, येशू ख्रीष्टको विरुद्धमा बसिरहेको छ। कतिपटक हामी इसाईहरू पनि येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि हामीमा त्यो स्वभाव आउनु स्वाभाविक कुरा हो। रोमीको किताब 7 अध्यायले हामीलाई भन्छ, रोमीको किताब 7 अध्यायमा लेखेको कुरा, पावलले लेखेको कुरा त्यही हो। जे कुरा असल छ म गर्दिनँ, जे कुरा खराब छ म त्यही गर्छु। किनभने मलाई असल गर्न त मन छ, तर म असल गर्दिनँ। मैले असल गर्नुपर्छ भनेर पनि थाहा छ, तर म असल गर्दिनँ। खराब कुरा हो जो म गर्न चाहन्न, तर म त्यही गर्छु भने एउटा नियमले काम गरेको म थाहा पाउँछु, त्यो हो पापको नियम, हैन? पाप चाहिँ हामी भित्रै छ भनेर पावलले भन्छ। त्यसैले गर्दाखेरि हामीले के जान्नु पर्यो भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ त्योबाट हामीलाई विजय दिनलाई आउनुभएको छ। हालेलुया। त्यसैले येशू ख्रीष्टको सन्देश मान्छेलाई मन पर्दैन। यहाँनिर पनि आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यो, त्यस मानिसको रक्तपातको दोष तिमीहरू हामीमा ल्याउन चाहन्छौ भनेर प्रधान पुजारीले प्रेरितहरूलाई दोस्याउँछ, हैन? तिमीहरूले त सारा यरूशलेममा त त्यो शिक्षाले भरिसक्यो, येशूको शिक्षाले, हैन? अब तपाईँको येशूको सत्य शिक्षाले झुटो शिक्षा त टिक्दैन नि त, हो किन? बुझ्नुभयो? मैले अस्ति एकजना कसले भनेको सुने, अमेरिकामा जो टेलर भनेर थाहा छ है? टेलर भनेको चाहिँ पैसा गन्ने मान्छे के, पैसा ब्याङ्कमा पैसा दिन्छ नि तपाईँलाई, चेकको पैसा दिन्छ हो।
त्यो पैसा राख्ने, जम्मा गरिदिने, मान्छेको पैसा जम्मा गरिदिने, पैसा दिने, माग चेक लिएर आयो भने पैसा दिने, त्यो व्यक्तिलाई टेलर भन्छ, खजान्ची भन्छ, खजान्ची हाम्रो नेपालीमा। अनि त्यहाँ अमेरिकामा चाहिँ खजान्चीहरूलाई ट्रेनिङ दिन्छ, त्यो टेलरहरूलाई ट्रेनिङ दिन्छ, हैन? के गर्छ अरे, के गराउँछ अरे भने उनीहरूलाई चाहिँ ओरिजिनल पैसा चाहिँ छाम्न लगाउँछ अरे के, बुझ्नुभयो? किनभने डुप्लिकेट नहोस् भनेर ओरिजिनल पैसा कस्तो हुन्छ भनेर छाम्न लगाउँछ अरे। आँखा चिम्लेर हुन्छ कि कसरी हुन्छ त्यो छामेर उसले थाहा पाउनु पर्यो, होइन? अनि ओरिजिनल छाम्दा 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 अनि ओरिजिनल छामेपछि त्यो ओरिजिनल नोट निकालेर डुप्लिकेट नोट राखेपछि उसले थाहा पाउँछ अरे के, डुप्लिकेटको कागज चाहिँ छामेर थाहा पाउँछ यो डुप्लिकेट हो भनेर के, बुझ्नुभयो? जति धेरै तपाईँ सत्य कुरालाई अर्थात् राम्रो कुरा, ओरिजिनल कुरालाई तपाईँले चलाउनुहुन्छ, डुप्लिकेट कुरा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ कम्ती ओरिजिनल कुरा चलायो भने डुप्लिकेट कुरा थाहा पाउँदैन, होइन? जस्तै कतिजना मान्छेहरूले जस्तै लुगा, होइन, त्यो के के हुन्छ, हामी बजारमा किन्न जाँदा यो हाई कपी भन्छ नि, होइन? अनि यो कसरी थाहा पाउँछ त भन्दाखेरि ओरिजिनल जसले चलाएको धेरै हुन्छ नि, जसले ओरिजिनल चलाएको हुन्छ उसले चाहिँ डुप्लिकेट भनेर थाहा हुन्छ। ओरिजिनल कहिल्यै नदेखेको मान्छेले कुन डुप्लिकेट कुन ओरिजिनल थाहा पाउँछ त? थाहा पाउँदैन नि त, होइन? त्यस्तै तपाईँले ओरिजिनल पहिला थाहा पाउनु पर्यो, होइन? ओरिजिनल के हो, होइन? बुझ्नुभयो कि होइन? त्यसैले यहाँनिर यही कुरा हो कि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? ओरिजिनल हुनुहुन्छ, सत्य हुनुहुन्छ। आमेन। त्यसैले तपाईँले धेरैभन्दा धेरै येशू ख्रीष्टको बारेमा चाहिँ चाख्नु पर्यो, येशू ख्रीष्टको बारेमा चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो, ज्ञान हासिल गर्नु पर्यो, होइन? येशू ख्रीष्ट किन सत्य हुनुहुन्छ? येशू ख्रीष्ट किन ओरिजिनल हुनुहुन्छ? येशू ख्रीष्ट मात्र किन सृष्टिकर्ता हुनुहुन्छ, होइन? के कारण भनेर तपाईँले एकदमै के गर्नु पर्यो? छाम्नु पर्यो, होइन? थाहा गर्नु पर्यो, त्यो प्र्याक्टिकल गर्नु पर्यो, व्यवहारिक रूपमा तपाईँले येशू ख्रीष्टसँग सङ्गति गर्नु पर्यो, येशू ख्रीष्टसँग सङ्गत गर्नु पर्यो, होइन? तब तपाईँले ओरिजिनल कुरा थाहा पाउनुहुन्छ, होइन? त्यसैले यहाँनिर के हुन्छ भन्दाखेरि डुप्लिकेट कुराले चाहिँ जहिले पनि ओरिजिनल कुरासँग डराउँछ। याद गर्नुहोस् प्रियहरू, होइन? ओरिजिनल कुरासँग जहिले पनि डुप्लिकेट कुरा के गर्छ? डराउँछ। सत्यसँग जहिले पनि झुट के हुन्छ? डराउँछ। त्यसैले येशू ख्रीष्टको बारेमा मान्छे सुन्न चाहँदैन, किनभने उनीहरू येशू ख्रीष्टको सत्य कुरा आइसकेपछि झुटो कुरा के हुनेछ? पर्दाफास हुन्छ नि त, होइन? ला अब हाम्रो पर्दाफास हुन्छ। अनि धेरै हाम्रो अब अर्को धर्मको मान्छेहरूतिर नगइकन हाम्रो क्रिस्चियनभित्र पनि एकपल्ट आजभन्दा 1000 वर्ष अगाडितिरसम्म के समस्या थियो भने हामी इसाईहरूलाई अर्थात् येशूमा विश्वास गर्नेहरूलाई डुप्लिकेट कुरा दिइराखेको थियो। बाइबलमा जे कुरा थियो, जे सत्य थियो, त्यो कुरा मान्छेहरूलाई नदिइराखिकन पोप, फादर, होइन, उनीहरूले मात्रै पढ्नुपर्छ, उनीहरूले मात्र थाहा पाउनुपर्छ भनेर राखेको थियो। त्यसैको विरुद्धमा आएर त्यो अनि बाइबल सत्य कुरा सबैले थाहा पाउनुपर्छ, सबैले पढ्नुपर्छ, सबैले जान्नुपर्छ भनेर प्रोटेस्ट गरेको कारण हामीले प्रोटेस्टेन्ट भन्छ, होइन? यो चाहिँ 2015मा, के अरे 1915तिर बल्ल यो प्रोटेस्ट गरेर चाहिँ प्रोटेस्टेन्टहरू आए। बल्ल तपाईँ र मैले चाहिँ सत्य कुरा थाहा पाएँ हामीले। अनि त्यसपछि हाम्रै क्रिस्चियन समाजमा पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पास्टरहरूले भनौँ, पास्टरहरू मात्र नभनौँ, लिडर्सहरू, समुदायको अगुवाहरूले नै के गरिरहेको छ? सत्य कुरा चाहिँ ढाकेर राखिसकेको छ, सत्य के हो थाहा नहोस् भनेर, होइन? बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ मेरो कुरा? सत्य कुरा थाहा पाएपछि के हुन्छ? के हुन्छ? असत्य त टिक्दैन नि त सत्यको ठाउँमा त हो। त्यसैले त्यो असत्यले चाहिँ जहिले पनि के गर्छ? सत्य कुरालाई कभर गरिरहेको छ, होइन? रोमीको पुस्तक 1 अध्यायमा भनेको कुरा त्यही हो, होइन? आफ्नो अधर्मले 18 पद, 1 को 18 पद, आफ्नो अधर्मले सत्य कुरालाई तिनीहरूले के गरिरहेको छ? ढाकिरहेका छ। त्यसैले मान्छेहरू चाहिँ के गर्छ भने सत्यलाई ढाकेर बस्न चाहन्छ। अनि महाराज भनाउँदोहरूले हामीलाई खुट्टा धोएर खुट्टाको पानी खुवाउँछ। बुझ्नुभयो कि होइन? त्यो त असत्य हो नि त। खुट्टाको पानी खाएर हामी स्वर्ग जान्छ? जाँदैन। कीटाणुभित्र पस्छ, रोग बिमार भएर मर्छ, हो कि नै? सत्य कुरा त त्यही हो नि। हजुर, पाइतालाको पानी खाएपछि तपाईँ रोगी बिमारी निको हुन्छ?
हुँदैन नि, झन् रोग थपिन्छ, कीटाणु आउँछ। अब यो त झुटो हो। अनि हामीले त्यसको विरुद्धमा जाँदाखेरि चाहिँ के भयो? त्यसलाई रिस उठ्न सक्छ, त्यसले विरुद्धमा खडा भएर के गर्न सक्छ? येशूको विरुद्धमा खडा हुन सक्छ। येशूको विरुद्धमा हुने कारण त्यही हो। अनि के हुन्छ, देशका मानिसहरू पनि येशूको विरुद्धमा किन आउँछ? किन भन्दाखेरि सत्य कुराले चाहिँ उनीहरूले गरिराखेको भ्रष्टाचारहरू देखिन्छ क्या। ए यो त भ्रष्टाचार हो, यो त ठिक होइन भन्ने कुरा चाहिँ मान्छे बुद्धिमा। पहिला पहिला राणाकालमा हामीले इतिहास पढ्यो भने थाहा हुन्छ, पहिला पहिला राणाकालमा स्कुल हुँदैन थियो, स्कुल बनाउँदैन थियो, तिनीहरूले शिक्षा दिँदैन थियो, मान्छेहरूलाई पढ्न नपाउने, कोही पढ्यो भने झ्यालखानामा हालिदिने, त्यस्तो अवस्था थियो राणाकालमा, होइन? तपाईँहरू अब म त राणाकालमा त जन्म्या होइन, थाहा छैन मलाई, हाम्रो हस्तबहादुर दाई होला कि राणाकाल देख्नु भएको छैन होला, राणाकाल हामी राणाकाल देखेको मान्छे कोही पनि छैन यहाँ, होइन? कति सालतिर हो, 2007 सालमा बल्ल प्रजातन्त्र आयो। 2007 सालभन्दा अगाडि राणाकाल थियो। एउटै मात्र स्कुल उनीहरूले बनाएको थियो, त्यो दरबार हाई स्कुल। थाहा छ तपाईँलाई? हाम्रो रानी पोखरीको अगाडि दरबार हाई स्कुल त्यही मात्रै हो, अरू स्कुलै थिएन, देशभर स्कुल थिएन। जसले स्कुल बनाउँथ्यो त्यो मान्छेलाई समात्थ्यो कि। किन तिनीहरूले त्यसो गरे राणाहरूले भन्दाखेरि मान्छे शिक्षित भयो भने चाहिँ हाम्रो विरुद्धमा के हुन्छ, खडा हुन्छ भनेर उनीहरूले अशिक्षित बनाइराख्यो, होइन? अशिक्षित बनाइराख्यो मान्छेहरू, अनि उनीहरूमाथि शासन लाग्दै बस्यो। त्यस्तै प्रभु येशू ख्रीष्टको बारेमा जब हामीले थाहा पायो भने चाहिँ, प्रभु येशू ख्रीष्टमा जब ज्ञान हासिल गर्यो भने चाहिँ, त्यसैले यूहन्नाको किताबमा प्रभुले हामीलाई 8 अध्यायको 32 पदमा भन्नुहुन्छ, सत्य के हो तिमीहरूले थाहा पाउनेछ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। हालेलुया, होइन? सत्य के हो तिमीहरूले थाहा पाउनेछौ जब तिमीहरूले बाइबल पढ्छौ, जब तिमीहरूले मलाई विश्वास गर्छौ, अर्थात् येशू जो सत्य हुनुहुन्छ मलाई विश्वास गर्छौ, तब तिमीहरूले सत्य के हो थाहा पाउनेछौ, अनि सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र पार्छ भनेर धर्मशास्त्रले हामीलाई प्रतिज्ञा गर्छ। त्यसैले सत्यले चाहिँ मान्छेलाई सधैँ स्वतन्त्र पार्छ। स्वतन्त्रताले के ल्याउँछ? बोल्छ। स्वतन्त्रताले के गर्छ? बोल्छ नि, चुप लाग्दैन। स्वतन्त्र मान्छेले जहिले पनि के गर्छ? बोल्छ। खराब कुरालाई खराब भन्छ, राम्रो कुरालाई राम्रो भन्छ, राइट? बुझ्दै हुनुहुन्छ मेरो कुरा, होइन? त्यसैले यहाँनिर के छ, शासकहरू पनि के गरे? डराए येशू ख्रीष्टसँग, येशू ख्रीष्टको शिक्षासँग। अनि हाम्रो देश नेपाल मात्रै होइन, विश्वको विभिन्न देशमा क्रिस्चियनहरूलाई सताउँछ, जस्तो चाइना, होइन, रसिया, इन्डिया, होइन, पाकिस्तान, अफगानिस्तान, यिनीहरू त सबै क्रिस्चियनलाई सताउने, होइन? अब म्यानमार, भुटान, यो सबै देशहरूमा सुसमाचारको ढोका खोलिएको छैन, त्यो ठाउँमा सुसमाचार सुनाउन पाइँदैन। हामीलाई यहाँ पनि सुसमाचार सुनाउने स्वतन्त्रता छैन नेपाल देशमा पनि, तर हामीले येशूको बारेमा भन्न छोड्ने छैनौँ। हामी भनिराख्छौँ। सारा संसारभर पनि त्यस्तै हो, सारा संसारभरको कुरा त्यही हो, येशू नै सत्य हुनुहुन्छ भन्ने कुरा कहिले पनि हामी छोड्न सक्दैनौँ। त्यसैले यहाँनिर के भन्छ त, अब 23 पदले जवाफ दिएको कुरालाई याद गरौँ। तर पत्रुस र प्रेरितहरूले भन्यो, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। आमेन। छेउको साथीलाई भन्नुहोस्, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। के भन्छ यहाँनिर? त्यसो अझै के पनि हुँदो रहेछ भन्दाखेरि उनीहरूको कुरा मानेन भने त उनीहरू त बाहिर गएर त हाम्रो विरुद्धमा कुरा गर्दो रहेछ। ए यो मान्छे ठिक छैन, यो मान्छे त गलत छ, यो मान्छे त ठिक होइन भन्दो रहेछ। बरु हस् नभन्ने, ल हस् हुन्छ, कुरा गरौँला, प्रार्थना गरौँला, म गर्छु नभन्ने। बुझ्नुभयो होइन? अब मैले तपाईँले त्यसो गर्नुहोस् भने होइन, म चाहिँ त्यो ऊ भएर के भन्छ हजुर, चेतेर चेतेको यो होइन। अनि हामीलाई पवित्र, अनि हाम्रो अर्को काम चाहिँ हामीले कहिले होइन, 5 अध्यायमै, 5 अध्यायको 1 देखि हामीले 11मा हेर्दाखेरि नै हामीले भनेको थियौँ, तपाईँले कुनै काम गर्नुभन्दा अगाडि पवित्र आत्मासँग सोध्नुपर्छ। आमेन। त्यसैले यहाँनिर हामी के देख्छौँ भने हामी मानिसको होइन, हामी परमेश्वरको के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा उनीहरूले गर्छ। अब यहाँ सबै कुराहरू म हेर्ने छैन। र यहाँनिर अर्को एउटा कुरा म भन्छु, के भयो भन्दाखेरि अनि तिनीहरूले चाहिँ अब कुट्ने, मार्न पनि इच्छा गर्यो तिनीहरूले। मान्छेहरूले यो भन्दाखेरि त हेर्नु त उनीहरूले के गर्न चाह्यो, मार्न चाह्यो भन्छ होइन। यतिसम्म हेर्नु त 33 पदमा, तर जब उनीहरूले यो कुरा सुने तब उनीहरू साह्रै रिसाएर तिनीहरूले मार्न खोजे। हेर्नु त, तपाईँले जब परमेश्वरको कुरालाई भन्दाखेरि मान्छे तपाईँलाई मार्न पनि इच्छा गर्न सक्छ, तर मार्ने कि जीवन दिने त परमेश्वरको हातमा मात्र छ। आमेन हो कि नै? हामीलाई मार्ने कि जिउँदो राख्ने कसको अधिकार हो? हजुर भन्नुहोस् न प्रियहरू, परमेश्वरको मात्रै हो। मान्छेले मार्छु भनेर हामीलाई मार्न सक्दैन। हालेलुया। मान्छेले हामीलाई जीवन दिन सक्छ? डक्टरले ल त्यसो भए मर्न लागेको मान्छे जिउँदो गरेर देखाओस् न त, होइन? जिउँदो पार्छ? पार्न सक्दैन। उनीहरूले त औषधि मूलो मात्र गर्न जानेको हो डक्टरहरूले, मान्छेलाई जीवन दिन सक्दैन उनीहरूले। होला केही समयको लागि मान्छेलाई के गर्छ, लामो मतलब राम्रो बनाइदिएर त्यति हो, होइन? ए यो रोग लागेको रहेछ, ल यसको यो औषधि यो खाऊ अलि धेरै बाँच्छ भने मात्रै हो। एक दिन त सबै मरिहाल्छ नि, होइन? के होइन? मर्छ। जीवन दिन सक्छ त? जीवन दिन पनि सक्दैन मान्छेले, जीवन लिन पनि सक्दैन। हालेलुया। धेरै मान्छेहरूले यो कुरा बुझे हुँदैन, अनि यहाँनिर पनि त्यही मार्न खोज्यो। त्यसकारण तपाईँले मार्ने कि जिउँदो राख्ने त कसको हातको कुरा हो? परमेश्वरको हातको कुरा। त्यसैले हामीलाई डराउनु छैन मान्छेहरूसँग, है। तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलिएल नाम। अब यहाँनिर के भयो, यो गमलिएलले चाहिँ एउटा राम्रो सुझाव दियो, होइन? राम्रो। हेर महासभाका साथीहरू, तपाईँहरू सदस्यहरू, याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यदि यो मानिसहरूबाट हो भने आफै हराएर जान्छ, होइन? यसको विरुद्धमा खडा हुनु पर्दैन। मानिसहरूबाट आएको कुरा हराइहाल्छ, एक दुई दिन चम्किन्छ, त्यसपछि सिद्धिन्छ। तर यदि यो साँच्चीकै परमेश्वरबाट आएको हो भने त यो कहिले पनि रोकिने छैन। हालेलुया। अनि तिनीहरूले 2000 वर्ष अगाडि, यहाँ हेर्नु त, यहाँ 2000 वर्ष अगाडि तिनीहरूले यो येशूको शिक्षालाई रोक्न खोजेको। आज 2000 वर्ष पछाडि हामी यो येशूको शिक्षा पढ्दैछौँ, अनि आजको दिनसम्म पनि येशूको शिक्षा रोकिएको छैन। हालेलुया। याद गर्नुहोस्, यो परमेश्वरबाट हो, होइन? यो मानिसबाट होइन। येशूको शिक्षा मानिसबाट होइन, येशूको शिक्षा परमेश्वरबाट हो। सारा जगतका मानिसहरूलाई प्रेम गर्ने शिक्षा, सारा जगतका मानिसहरूलाई वास्ता गर्ने शिक्षा, सारा जगतका मानिसहरूलाई सत्यको सन्देश दिने शिक्षा, सारा जगतका मानिसहरूलाई स्वतन्त्र पार्ने शिक्षा, सारा जगतका मानिसहरूलाई शान्तिको शिक्षा, होइन, शान्तिको सन्देश, जीवनको सन्देश दिने शिक्षा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यो परमेश्वरबाट मात्र आउन सक्छ, यो मानिसबाट आउन सक्दैन। सारा संसार एकसाथ भए तापनि शान्ति भन्ने कुरा मानिसले ल्याउन सक्दैन, जीवन भन्ने कुरा मानिसले ल्याउन सक्दैन। सारा संसार लागेर पनि मान्छेलाई अमर जीवन दिन सकेको छैन अहिलेसम्म। परमेश्वरले डिक्लेयर गर्नुभएको छ। डिक्लेयर के गर्नुभएको छ? पापको ज्याला मृत्यु हो, तिमीहरूले मृत्यु भोग्नै पर्छ। त्यसलाई कसैले उल्टाउन सक्दैन। कुनै पनि संसारमा यस्तो मानिस छैन। पापको ज्याला मृत्यु हो, मर्नै पर्छ, अनि त्यो मृत्युबाट कसैले छुटाउन सक्दैन। त्यसैले यो परमेश्वरले तय गरेको कुरा हो भन्ने कुरा यसले ग्यारेन्टी गर्छ प्रियहरू। त्यसैले येशू ख्रीष्टको शिक्षालाई नरोक है भनेर गमलिएलले आफ्नो साथीहरूलाई सुझाव दिन्छ। हेर, यो मानिसहरूबाट हो भने दुई चार दिन उफ्रिन्छ उफ्रिन्छ सकिन्छ। हेर्नु त, मानिसहरूबाट आएको शिक्षा हिजोको दिनमा पहिला पहिला अब भनौँ न, विभिन्न देशहरूमा होइन, कम्युनिस्ट शासन राम्रो भनेर कम्युनिस्ट शासन आयो। अब अहिले कम्युनिस्ट मान्छेलाई मन पर्दैन, होइन, लोकतन्त्र चाहियो। अब हाम्रै नेपालमा हेर्नुहोस् न, राजाको समयमा के थियो? मान्छेहरू राजालाई मन पराउँदैन थियो, मान्छेहरू राजाको विरुद्धमा खडा हुन्थे, होइन। 46 सालको आन्दोलनमा मान्छेहरूले त्यो सडकमा निस्किँदाखेरि, 46 सालको आन्दोलनमा म 16 वर्षको थिएँ, होइन, म 8 कि 9 कक्षामा पढ्थेँ, होइन। सबै सडकमा जान्थे। हामी कतिजना मान्छे मऱ्यो त्यतिखेर, होइन। म पनि गएको थिएँ, होइन, रत्न पार्कमा मुर्दाबाद जिन्दाबाद भनेर गएको थिएँ होइन। त्यहाँ चाहिँ सबैले के भन्थ्यो भन्दाखेरि अब यो केही हुँदैन होला होइन, वीरेन्द्र चोर देश चोर भन्थ्यो त्यतिखेर क्या, 46 सालको आन्दोलनमा वीरेन्द्र भनेको राजा त्यतिखेर वीरेन्द्र चोर देश चोर भन्दै नारा लगाउँथ्यो। अब अहिले त वीरेन्द्र भनेको त भगवानै बनाइसक्यो मान्छेले होइन। हिजोको दिन मन पर्थ्यो, मन पर्दैन थियो वीरेन्द्रलाई, अब अहिले फेरि वीरेन्द्रलाई मन पराएको छ ज्ञान, ए राम्रो राजा रे, हाम्रो यस्तो राजा थियो रे, उस्तो के को राजा राम्रो थियो र? राम्रो त थिएन वास्तवमा होइन। त्यतिखेर बोल्न पाउँदैन थियो, यसरी बोल्न पाउँदैन थियो होइन। 46 सालभन्दा अगाडि त तपाईँ सोध्नु त एउटा चुरोट नखा भन्दा पनि पाउँदैन थियो हामीले त, बुझ्नुभयो भएन? एकजना मान्छे बिन्दु भन्ने मान्छे थियो होइन, केटा मान्छे बिन्दु ढुङ्गाना हो के अरे उसको नाम, मलाई याद छ अझै। त्यो चाहिँ हाम्रो स्कुलको नेता थियो कि, नेता थियो। अनि त्यो धुम्रपान दिवस हुन्छ नि, धुम्रपान एन्टी धुम्रपान दिवस भन्छ, के भन्छ थाहा छैन मलाई होइन, धुम्रपान रहित दिवसको बेलामा उसले चाहिँ प्रचार गर्यो होइन, धुम्रपान खानु हुँदैन अनि कारखानाहरू, चुरोट कारखानाहरू बन्द गर्नुपर्छ भनेर यसरी प्रचार गर्यो। त्यसको 2-3 दिनपछि त्यो मान्छेलाई थुन्न लग्यो। भनेको के भन्दाखेरि राजाको समयमा राजा ठिक थिएन होइन, त्यसैले प्रजातन्त्र ल्यायो। अब अहिले प्रजातन्त्र ल्याएर पनि भएन, लोकतन्त्र आयो, लोकतन्त्र आएर पनि भएन, सङ्घीयता आयो। पहिला पहिला सङ्घीयता खोज्यो, अब अहिले सङ्घीयता ठिक छैन भन्यो। यो मान्छेको कुरा चाहिँ के हुन्छ भने मान्छेले ल्याउने कुरा चाहिँ आज ठिक छ भोलि ठिक हुँदैन होइन, भोलि ठिक छ पर्सि ठिक हुँदैन मान्छेको कुरा चाहिँ। तर येशू चाहिँ परमेश्वरबाट आउनुभएको कुरा भएको कारण सारा संसारको अन्त्यसम्म सत्य रहनुहुनेछ। त्यसैले हामीले विश्वास गरेको कुरा चाहिँ परमेश्वरबाट हो भन्ने कुरा हामीलाई यसले ग्यारेन्टी दिन्छ भने अर्को कुरा त्यहाँनिर गमलिएलले के गर्यो त, त्यो सुझाव दियो। सुझाव दिइसकेपछि सबैले उसको सुझाव माने अनि मानिसकेपछि अन्त्यमा के भयो त हेर्नुहोस् त के भन्छ, तब उनीहरूले तिनीहरूको सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे। अब के गर्यो त, महासभामा बस्यो, ल बोला तिनीहरूलाई भनेर फेरि भित्र बोलाएर त अब के गर्यो, मार पिटे बिचराहरू। कसलाई? चेला प्रेरितहरूलाई होइन, प्रेरितलाई पिट्यो। पिटेर के भन्यो हेर्नु त, अब येशूको नाउँमा नबोल है तिमीहरूले भनेर प्रधान पुजारीले होइन सबैले उनीहरूलाई गाली गर्यो। अब येशूको नाउँमा बोलिस् भने अझै ल्याएर कुट्छु बुझिस् भनेर थर्काए अब सबैले। अब हेर्नुहोस् हामी भए के गर्छ होला, हजुर हजुर सब भनेर जाने होला नि होइन हामी त। तर यहाँनिर के भन्छ त हेर्नुहोस् त, नबोल्नु भनेर तिनीहरूलाई आज्ञा दिएर छोडिदिए। तर 41 पद, तब येशूको नाउँमा अपमान सहने योग्यका ठहर्यौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। तर चेलाहरूले के गर्यो अरे हेर्नु त, चेलाहरू त खुसी पो भयो पिटाइ खाएर त। हामी त पिटाइ खायो भने त त्यो येशूलाई विश्वास गरेको फापेन कुटाइ खाइयो भनेर जान्छ होइन। येशूलाई विश्वास गर्दा त खै के आशिषै छैन भन्छौँ हामी भए चाहिँ। अहिले त हामी के भन्छौँ, खै येशूलाई विश्वास गरेको केही त हुँदैन, उस्तै त हो भन्छ अहिले हामीले होइन। तर त्यतिखेर चेलाहरूले के भन्यो अरे, ल येशूको नाउँमा आज हामीले पिटाइ खान पायौँ, हालेलुया भन्दै आनन्द गर्दै खुसी मनाउँदै बाहिर निस्क्यो। के प्रियहरू भन्नुहोस् त, तपाईँहरू के गर्नुहुन्छ? कसैले तँलाई येशूमा विश्वास गरिस् भनेर कुट्यो भने के गर्छ तपाईँ? हजुर, हामी त पिट्छ आइज त तैँले भन्दा लड्न जाला जस्तो छ होइन हामी त। तर यहाँ चेलाहरूले के गर्यो हेर्नुहोस् त, के गर्यो, ल ठिक छ तिमीहरूले हामीलाई पिट्यौ, ठिक छ, प्रभुलाई धन्यवाद, येशूको नाउँमा आज हामीले के सहन पायौँ, अपमान सहन पायौँ। आनन्द मनाए अरे उनीहरूले, के गरे अरे, आनन्द मनाए। येशूलाई विश्वास गर्दा, येशूको सन्देश मानिसहरूलाई भन्दा, सत्य कुरा मानिसहरूलाई भन्दा होइन, धर्मको कुरा गर्दा, धार्मिकताको कुरा गर्दा हैन? हामी धार्मिक हुनुपर्छ, हामीले मानव जातिलाई प्रेम गर्नुपर्छ, हामीले मानव जातिलाई वास्ता गर्नुपर्छ, हामीले एकअर्कालाई वास्ता गर्नुपर्छ, प्रेम गर्नुपर्छ। हामी एकअर्काको विरुद्धमा खडा हुनु हुँदैन। हामी सधैँ एकअर्कालाई प्रेम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, एकले अर्कालाई उत्साह दिनुपर्छ भनेर सिकाउँदा कुटाइ खान्छ भने के त? हामीले चोरेर कुटाइ खाएको हो? चोरेर कुटाइ खायो भने पो लाजको कुरो भयो त। हामी फटाइ गरेर कुटाइ खायो भने पो लाजको कुरो भयो त। त्यसैले पत्रुसले के भन्छ? पत्रुसले के भन्छ? पत्रुसले भन्छ, हेर, येशूको नाउँमा तिमीहरूले विश्वास गर्दा यदि अपमान सहनु पर्यो भने पनि आनन्दको कुरा सम्झ भन्छ। हालेलुया। तपाईँलाई त येशूमा विश्वास गरेर साथीले जिस्कायो भने पनि निसिक्क पर्छ क्या। हामी निसिक्क पर्नु पर्दैन प्रियहरू। हामीलाई परमेश्वरले सत्य कुरा दिनुभएको छ। हालेलुया। अनि त उनीहरूलाई बरु अझै भन्नु पर्यो हामीले, हेर तिमीहरूले हामीलाई अपमान गर्यो भने हामी त अझै खुसी छौँ, किनभने हामीले येशू ख्रीष्टलाई पाएका छौँ। हामी त परमेश्वरको सन्तान हो। हालेलुया। बाइबलले त हामीलाई के भन्छ? पवित्र जाति हो, परमेश्वरको निजी प्रजा हो तिमीहरू त भन्छ हामीलाई। अनि मान्छेले हामीलाई जे भन्छ त्यो हामी होइन। त्यसैले होइन, परमेश्वरले हामीलाई दिनुभएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, मान्छेले दिएको कुरा हामीलाई महत्त्वपूर्ण कुरा होइन। त्यसैले हामीले के गरौँ भन्दाखेरि यहाँ उनीहरूले पनि त्यही गरे। उनीहरूले के गर्यो? आनन्द मनाए। अनि 1:42 पदले के भन्छ हेर्नु त, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न थाले। कुटाइ खाएर आछ, के भनेछ महासभाको मान्छेले? हेर है, येशूको बारेमा नबोल भनेछ। तर उनीहरू त झन् मन्दिरमा गएर के गर्यो? के गर्यो? येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर सिकाउन थाले। घर घरमा गएर झन् भन्न थाले येशू नै ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामी त घर घरमा त जाँदैन है, तर हामीले साथी साथीलाई भन्नुपर्छ होइन, हाम्रो प्रियजनहरूलाई हामीले भन्नुपर्छ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। येशूमा सत्यता छ, येशूमा स्वतन्त्रता छ, येशूमा विजय छ, येशूमा चङ्गाई छ, येशूमा छुटकारा छ। आज तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा त्यही हो। कुटाइ खाए पनि भन्नुपर्ने कुरा त्यही हो, जालखानामा जानु पर्यो भने त्यही कुरा भन्ने हो, हामी मर्न पर्यो भने पनि खै त्यही कुरा भन्ने हो, येशू नै प्रभु हुनुहुन्छ। हालेलुया। ल छेउको साथीलाई भन्नुहोस्, छेउको साथीलाई पहिला भन्न सुरु गर्नुहोस्। आमेन। विजय हुनुहुन्छ, तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको के के चाहिन्छ तपाईँलाई अहिले? के चाहिएको छ? जीवन चाहिएको छ। तपाईँ येशू नै जीवन हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी एकअर्काको लागि एकछिन प्रार्थना गरिदिउँ। छेउको साथीलाई कुममा हात राखेर एकछिन प्रार्थना गरिदिनुहोस्। तपाईँको छेउको साथीलाई, जो तपाईँको छेउको साथी छ उसको कुममा हात राख्नुहोस्, अनि त्यसपछि उहाँको लागि तपाईँले प्रार्थना गर्नुहोस् है त। ल आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि। आजको प्रेरितको पुस्तकबाट हामीले जे कुराहरू सिकेका छौँ तपाईँलाई धन्यवाद छ प्रभु। अनि आज हामी तपाईँको वचनबाट प्रेरितको पुस्तक 5 अध्यायबाट साँच्चीकै प्रभु यो मानिसबाट आएको शिक्षा होइन, यो परमेश्वरबाट आएको कुरा हो। प्रभु येशू ख्रीष्ट नै जीवनदाता हुनुहुन्छ, येशू ख्रीष्ट नै स्वतन्त्र दिने परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ, येशू ख्रीष्ट नै आदि अन्त हुनुहुन्छ, अल्फा र ओमेगा परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी यही घोषणा गर्छौँ, येशू ख्रीष्टमा उद्धार छ, मुक्ति छ, अनन्त जीवन छ। प्रभु यही कुरा हामी विश्वास गर्छौँ, यही कुरा हामी हाम्रा मानिसहरूलाई भन्न चाहन्छौँ, हाम्रा मानिसहरूलाई धार्मिकताको विषयमा बताउन चाहन्छौँ, हाम्रा मानिसहरूलाई मानव जातिलाई भलाइ गर्नको लागि सिकाउन चाहन्छौँ, भन्न चाहन्छौँ, प्रचार गर्न चाहन्छौँ। प्रभु हामी यही विश्वास गर्छौँ कि तपाईँले नै यो कामहरू गर्नुहुनेछ। यो मानिसबाट होइन तर तपाईँ परमेश्वरबाट आएको हो भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। येशू प्रभुको नाम।